गर्ने पाहुना साथीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू र यस गरिमामय सभामा सबैभन्दा महत्त्वपूर्ण भूमिका निभाइरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी साथीहरू, हामीले 144औं प्रथम शहीदको 144औं स्मृति दिवस आज उहाँकै शालिगको अगाडि मनाउँदै गर्दा धेरै कुराहरू मलाई लाग्दछ प्राप्त गरिसकेको अवस्था छ। अगाडिका वक्ता साथीहरूबाट त्यो चिज आइसकेको अवस्था छ। म केही संक्षेपमा आजको सन्दर्भमा केही कुरा मात्रै राख्नेछु। यो अधिकारको कुरा, चेतनाको कुरा कस्तो हुँदो रहेछ भने 2050, 51, 52तिर, आज 77 हो, त 22-23 वर्ष, 24-25 वर्ष नै भनौँ अगाडि नेपालमा एउटा शब्द भित्रियो, आदिवासी दिवस भन्ने। त भर्खर भर्खर यहाँका अधिकार खोज्दै गरेका आदिवासी जनजातिहरूले आफ्नो आवाज मुखरित गर्दै गर्दा संयुक्त राष्ट्र सङ्घले आह्वान गरेको 9 अगस्तको विश्व आदिवासी दिवस मनाउने चलन सुरु हुँदै गर्दा के भनेर भनेको सुनिन्थे भने होइन, खानेकुरा बासी भन्ने सुनेको थियो, भात बासी, मासु बासी, अरू थोक पनि बासी, तरकारी पनि, तर मान्छे पनि बासी हुँदो रहेछ, त्यो पनि पुरै बासी होइन, आधी बासी भनेर अधिकारको कुरा गर्नेहरूलाई निरुत्साहित गर्नेहरू पनि यहीँ थिए। तर समयले त्यो निरुत्साहित गर्नेहरू परास्त हुँदै गए, अधिकार खोज्नेहरू उत्साहित र अगाडि बढ्दै। चेतनाको आवाज कहिले पनि परास्त हुँदैन भन्ने कुरा आजसम्म आइपुग्दा केही न केही रूपमा बुझ्न त्यसले हामीलाई बल पुगाएको छ। यसरी नै प्रथम शहीदलाई बुझ्दै गर्दा लखन थापा भन्ने के रहेछन्, को रहेछन् भनेर खोज्दा त्यो बेलामा त्यति धेरै इतिहास नभएको बेलामा नेपालमा एउटा डिक्सनरी चाहिँ मा लेखिएको रहेछ, नेपाली डिक्सनरीमा, शब्दकोशमा लखन थापा भनेको को रहेछ भनेर के भनेर भन्दा अहिले पनि त्यो डिक्सनरी पाउनुहोस्। लखन थापा भनेको काम नभएको, गफ चुटी हिँड्ने, अर्कालाई चाहिँ नहुने नहुने कुरामा उचाली हिँड्ने, काम नपाउने यस्तो चाहिँ उरन्ठ्याउलो मान्छे हो भनेर लेखेका। त्यो शब्दकोशमा लेखिएको लखन थापा बारे जब 2072 सालमा संविधान जारी गर्नुपर्ने परिस्थिति आयो संविधान सभाले, त्यो बेलामा सरकारले अनि निर्णय गर्यो, त्यो लपस्तो र उरन्ठ्याउलो भन्ने मान्छे त देशको प्रथम शहीद पो रहेछ। अब देशको बुद्धिजीवी भन्नेलाई जनताले, नागरिकले कसरी विश्वास गर्ने? अगाडि एउटा विद्यालयको चर्चा गरेको थिएँ, त्यो खोल्ने पात्र मध्येको एउटा पात्र, मुख्य पात्रमा म पनि छु। 53 सालमा प्रथम शहीदको सम्मानमा अब केही अभियान सुरु गर्नुपर्छ भनेपछि नवलपरासी जिल्ला अहिले दुईटा भएको हुँदा नवलपुर जिल्ला भनिन्छ, डाउन नेपालतिर धुम्कीबासमा, त्यहाँ चाहिँ त्यो स्कुल खोल्नु उचित छ भनेर विभिन्न मातृभाषा सहितको स्कुल चाहिँ त्यहाँ सुरु गरियो। स्कुल दर्ता गर्न गइयो, स्कुल दर्ता गर्दा स्कुलको नाम के लेख्यो भने प्रथम शहीद लखन थापा मगर मेमोरियल एकाडेमी भनेर चाहिँ त्यो स्कुलको नाम लिएर गएको थियो। राज्यले चिनेन, राज्य भनेको देश चलाउनेहरूले चिनेन र हामीलाई के भन्यो भने अहिलेसम्म लिस्टमा लखन थापा भनेको प्रथम शहीदको त कुरा छोड्नुहोस्, शहीद भनेर पनि लेखेको छैन, कसरी तपाईँहरूलाई चाहिँ प्रथम शहीद भनेर चाहिँ त्यो स्कुल दर्ता दिने भन्यो। स्कुलको नाम त राख्नु थियो, हामीले लखन थापा चाहिँ एकाडेमी भनेर मेमोरियल एकाडेमी भनेर राख्यौँ, शहीद पनि राख्न पाइएन, प्रथम शहीद पनि राख्न। धन्य त्यो बेलामा यो हाम्रो अहिले निकै अलि चर्चामा आउने फिल्मको हिरोनी छन् नि रेखा थापा, यिनी त्यो बेलामा नाम चलेको हिरोनी भइसकेकै थिएन, सानै थिए, नत्र लखन थापा भनेको रेखा थापाको दाइ हो कि भाइ हो भनेर सायद हामीलाई सोध्थ्यो। राज्यले 53 सम्म पनि चिनेन, तर जनताले चिनेको हुँदा स्कुल पनि खुल्यो। 56 सालमा आएर शहीदसम्म भन्यो सरकारले र 2072मा आइपुग्दा प्रथम शहीद पनि, तर प्रथम शहीद पनि भनियो, 2 गते शहादत प्राप्त पनि भनियो। खै यो देशको प्रधानमन्त्री हिजो यहाँ आएका थिए रे, अहिलेसम्मका प्रधानमन्त्री कुन पार्टीको मलाई त्यो चासो भयो, तर देशको त हो नि। तर प्रथम शहीदको आज चाहिँ स्मृति दिन परेको, एक दिन अगाडि आउनु भएको, यता गल्लीतिर छिर्दै छिरेनछन्। नेपालमा अहिलेसम्म आधिकारिक रूपमा 3वटा ठाउँमा मात्रै प्रथम शहीदको एउटा शालिग इज्जतका साथ खडा छ, गोर्खामा, बुटोलमा र पोखरा। त बुटोलमा किन खडा छ भनेर थाहा पाउन हामी 20 वर्ष के अरे 15 वर्ष पछाडि, 13-14 वर्ष पछाडि फर्कनुपर्छ। जति बेला बृहत जनआन्दोलन सफल भए, संविधान सभाको निर्वाचनको चरणमा देश गइराखेको, त्यस बखतमा यो भूमि भनेको वीरताको भूमि, यो भूमि भनेको चेतनाको भूमि। बुद्धम शरणम गच्छामि भन्नु, बुद्ध हुनु भनेको चेतनशील हुनु, ज्ञानी पनि हुनु, ज्ञान र चेतनाको भूमि हो। यहाँ 150 वर्ष अगाडिदेखि झन्डै त्यो चेतना र ज्ञानको पुञ्जको एउटा प्रतिमा यहाँ हुनुपर्छ भन्ने कुरा त्यस बखत उठ्दा हामीलाई खुसी लाग्छ। त्यो दिन सम्झिँदा कि बुटोलमा कसैले पनि दाबी विरोध गर्ने अवस्था रहेन, हुनु हुँदैन भन्ने अवस्था रहेन। र त्यो बेलामा परिस्थिति धेरै अगाडि बढेको हुँदा सिडिओ कार्यालयका हाकिमहरूले पनि अब यसलाई रोक्नुपर्छ भन्ने अवस्था थिएन। शहीद सही, तर प्रथम शहीदको जनजिब्रोबाट सम्मान पाएका आदरणीय लखन थापाज्यूको यहाँ पहिलो अर्धकदको शालिग 64 सालमा यहाँ खडा। त्यसको अर्थ छ, त्यो किन अर्थ छ भनेर थाहा पाउन एकपटक हामी 205 वर्ष अगाडि हामी पछाडि फर्कनु पर्छ, जहाँ कर्णेल उजेर सिंह थापाले, कर्णेल उजेर सिंह थापा मगर उनको नेतृत्वमा अंग्रेजको मुठीबाट यो बुटोललाई मुक्त गरे। उतै तिनौ खोलाको किल्लामा किनारमा एउटा किल्ला छ, जितगढी किल्ला। मलाई अचम्म लाग्यो, संसारमा त्यो ब्रिटिस जसको घाम कहिल्यै अस्ताउँदैन थियो भनिन्थ्यो, जसको साम्राज्यमा त्यसलाई परास्त गरेको भूमि 205 वर्ष अगाडिको त्यो गौरव, त्यो गरिमा फेरि आउने मौका जुर्ला नजुर्ला, आउन पाउला नपाउला, प्रधानमन्त्री भएरै त खै कुन्ने, तर आएको बेलामा त्यस्तो ऐतिहासिक भूमिमा गएर त्यो वीरलाई सम्झने कष्ट, त्यो जाँगर होस यो देशको प्रधानमन्त्रीलाई आएन, हिजो पनि आएन। त सिम्पल छ, तपाई आफ्नो बहादुरीको गाथा गर्व गर्न हिम्मत नभएको वा चेतना नभएको व्यक्ति जब देशको प्रधानमन्त्री हुन्छन् त्यो देशमा गतिलो केही पनि हुँदैन। त्यो प्रश्नै कुरा। प्रथम शहीद अहिले म यहाँलाई भन्छु, यो प्रदेश 5 हो, गण्डकी के अरे लुम्बिनी प्रदेश। अब यो लुम्बिनी प्रदेशका सभामुख हुनुहुन्छ जो धेरैलाई नाम थाहा छ है, मैले व्यक्तिगत रूपमा उहाँलाई के भन्न चाहेको छैन, तर सभामुख हुनुहुन्छ। उहाँ चाहिँ हिजोको द्वन्द्वकालमा 75वटा जिल्ला हुने बेलामा आजभन्दा 20 वर्षै अगाडि 57 सालको पुस 5 गते पहिलोपटक जनताको तर्फबाट भनेर जनसरकार प्रमुख भएको मान्छे हो रुकुमको। उहाँहरूले गरेको आन्दोलन युद्धमा पहिलो शहीद हुने फागुन 14 त्यसै वर्ष 52 सालको दिलबहादुर रम्तेल एकदम भरभराउँदो युवा थियो। प्रथम शहीद लखन थापादेखि लिएर जनयुद्धमा आइपुग्दा सुरुमै शहीद हुने दिलबहादुर रम्तेल जस्ता कैयन चाहिँ शहीदहरूलाई टेकेर आज यो गणतान्त्रिक मुलुकको सङ्घीय व्यवस्थाभित्रको एउटा प्रदेशमा सभासद भएको व्यक्तिको घर कार्यालयमा गएर यसो हेरेको, तिनले पनि शहीद भन्ने नचिन्दा रहेछ। प्रथम शहीदको फोटो आफ्नै चाहिँ युद्धका कालीनका प्रथम शहीदका फोटो पनि त केही देख्नु भयो। गृहमन्त्री पनि त्यस्तै शहीदकै बलमा आज त्यो ठाउँमा पुगेका व्यक्ति छन् अहिलेका गृहमन्त्री। तर हेर्नुभयो भने न घरमा त्यो फोटो भेट्नुहुन्छ न उहाँको कार्यालयमा भेट्नुहुन्छ। प्रधानमन्त्रीको त गफै नगर्ने, किन भन्दा भन्न नहुने। तर अचम्म के छ भने धेरैले जनताले भन्दो रहेछ नि, बिच्छुकी भन्ने चाहिँ उहाँको ऊ छ है, कतै छोयो भने त्यो चाहिँ तपाईँको कहिले पनि राम्रो चलेको छैन। ऊ रेल आयो त बन्द भइसक्यो, ग्यास चल्यो त पनि बन्द भइसक्यो, बिजुली गाडी पनि बन्द भइसक्यो। बिच्छुकी प्रधानमन्त्री गतिलो काममा हात हाले पो चाहिँ छुक पनि लाग्छ। तपाईँ कल्पना गर्नुहोस् कि यो बहादुरीको, वीरताको, शौर्यताको भूमिमा हाम्रा स्वप्नद्रष्टा भनिन्छ हाम्रो प्रधानमन्त्रीलाई तिनाउको नदीमा उभिएर किन सोच आएन, यो तिनाउमा तटबन्धन गरेर एउटा ठुलो पार्क बनाउने हाम्रा त्यो बेलाका साम्राज्यवादलाई परास्त गर्ने उजिर सिंह थापा सहितका उनका सहयोगीहरूको ठुलो प्रतिमा बनाएर नेपाललाई विश्वकै एउटा पर्यटकीय क्षेत्रको गन्तव्य यहाँ बनाउने भन्ने कुरा उहाँको दिमागमा किन आएन? किन आउँदैन भने गतिलो गतिलो नसोचेपछि गतिलो कुरा आउँदैन। यो त भन्न बाध्य छ। किन काठमाडौँ फर्केर गएर आज फागुन 2 गते स्वयं नेपाल सरकारले फागुन 2 लाई मान्यता दिएर 2015 सालमा मान्यता दियो, 16 सालमा टिकट पनि निस्किसकेको छ प्रथम शहीद। उहाँको सम्मान न शहीद दिवस भन्ने माघ 16 तिर गरिन्छ न चाहिँ आज गरियो। भनेपछि जुन देशमा पहिलो शहीदकै सम्मान छैन त्यो देशमा अरू शहीदको सम्मान होला? यो चिज बडा विचारणीय कुरा छ। र अब म यहाँनिर जोड्न खोजेको कुरा के हो भन्दाखेरि प्रथम शहीदमा हामीले दुईटा कुरा हेर्नु। धेरैले भने अब त जनताले चिनिसकेको कुरा छ, म यहाँनिर जोड्छु त्यो दुईटा कुरा। तर त्योभन्दा पहिला म यहाँलाई यता नैनीताल भन्ने सुन्नु भएको होला। हाम्रो महाकाली नदी पारी गइसकेपछि नेपालसँग एउटा सिमाना जोडिने जिल्ला छ, त्यो पहिला नैनीताल जिल्लै थियो, भारतको चाहिँ तपाईको युपीमा पर्थ्यो। तर 1995मा, अहिले त 2021 चल्यो, भनेपछि 26 वर्ष अगाडि नैनीताल भन्ने जिल्ला त्यहाँको चाहिँ सरकारले फुटालेर एउटा अर्को जिल्ला बनायो। त्यो जिल्लाको नाम चाहिँ शहीद उधम सिंह नगर भनेर राखिएको छ। नगर जोडिए पनि त्यो जिल्लाको नाम हो। रूपन्देही जिल्ला भन्दा मलाई लाग्छ त्यति सानो छैन, ठुलै छ। 2500 वर्ग किलोमिटर भन्दा ठुलो चाहिँ एरिया छ। यति ठुलो 13-14 लाख मान्छे मलाई लाग्दछन् त्यहाँ बस्छन्। त्यो जिल्ला चाहिँ बन्यो कि उधम सिंह चाहिँ नगर भनेर एउटा नयाँ जिल्लाको नामाकरण गर्यो। कसले? एउटा दलित समुदायको चेली, उत्तर प्रदेशका चाहिँ एउटा छोरी मुख्यमन्त्री भएका थिइन्। तर यो उधम सिंह भन्ने को थियो भन्ने कुरा भारतमा धेरैलाई थाहा भइसकेको कुरा हो। त्यसपछि सबैले अरू थाहा पाए कि जब भारतको स्वतन्त्रता आन्दोलनमा यस्तै सभा भएको 1919 को मलाई लाग्छ 13 अप्रेलको दिनमा यस्तै जनताको सभा भएको एउटा पार्कभित्र जब अङ्ग्रेजले दमन गर्यो, सयौं मान्छे मारिए, हजारौं घाइते भए। भारतको त्यो अमृतसर भन्ने ठाउँ सहरमा त्यो 1919 सालमा भएको थियो। एउटा युवाले त्यो कुरा देखिराख्यो। त्यसको 21 वर्ष पछाडि 1940मा त्यसको 21 वर्षपछि त्यो युवा त्यो बेलामा त्यहाँ कत्लेआम गर्ने, आफ्नो चाहिँ नागरिक मार्ने त्यो ब्रिटिस जनरल डायर भन्ने मान्छेलाई खोज्दै बेलायत पुग्यो, इङ्ल्यान्ड पुग्यो र त्यहाँ उसको हत्या गर्यो र उसले आफूलाई त्यही मृत्युदण्डको सजाय स्वीकार पनि गर्यो। त्यो 1940 को कुरा थियो। त अब त्यसको 55 वर्षपछि मात्र भारतमा एउटा जिल्ला त्यो व्यक्तिको नाममा नामाकरण गरेर प्रदेश सरकारले उसलाई शहीद बनायो, शहीदको सम्मान। यद्यपि अहिले पनि भारतको केन्द्र सरकारले उधम सिंहलाई शहीद भन्न डराउँछ। त शहीद भनेको कसको रहेछ त? एउटा पन्जाबमा जन्मेको ठिटा, युपीमा जन्मेको त होइन, एउटा पन्जाबमा जन्मेको ठिटा पन्जाबमा भएको अत्याचारको विरुद्ध बदला लिन ऊ बेलायत पुगेर बदला लिएर, त्यो हत्याको बदला लिएर आफू पनि फाँसीमा झुन्डिन तयार भयो। तर उनको सम्मान पन्जाबको सरकारले होइन, यहाँ उत्तर प्रदेशको सरकारले गर्यो। त शहीद भनेको त यस्तो हुन्छ नि। त आज देशको लागि शहीद भएको व्यक्तिलाई आज चाहिँ किन चाहिँ सम्मान गर्न राज्यको कन्जुसाइ भयो, किन भयो होला त? यसको अर्थ मलाई लाग्दछ, म दुईवटा पाटो भन्छु। एउटा, जङ्गबहादुर को थिए भन्दा नाच्न हिँड्दा हिँड्दै पुलिससँग झगडा परेर ड्याममा गोली हानेर मारेको, त्यसरी शहीद भएको मान्छे थिएनन्। लखन थापा भनेको जङ्गबहादुरको शासनकालमा कुनै खेल गर्दै गर्दा झगडा परेर मारिएको, पुलिससँग झगडा परेर मारिएको मान्छे पनि थिएन। उनले त्यो बेलामा किन विद्रोह गरे भन्ने कुरा आज जसरी 2072 सालको संविधानको कुरा उठिरहेको छ, ठिक त्यसरी नै 1910 सालमा, अहिले 2077 साल, 167 वर्ष अगाडि जब जङ्गबहादुरले नेपालमा जातिवादी प्रथालाई प्रश्रय दिएर कानुनी मूल्य र मान्यता स्थापित गरेर यो मुलुकमा एउटा जातिवादी व्यवस्था लागू गर्यो, जहानिया व्यवस्था लागू गर्यो, असामाजिक व्यवस्था लागू गर्यो, विभेदकारी व्यवस्था लागू गर्यो। त्यो चिज चाहिँ दस्तावेजको रूपमा संविधान भन्ने नेपालमा थिएन, तर 1910 मा त्यो मुलुकी ऐन भन्ने त्यो संविधान जस्तै दस्तावेज थियो। हो, त्यसको विरुद्धमा जनताको जुन आक्रोश थियो, त्यो आक्रोशलाई संश्लेषण गर्दै जोड्दै 1933 मा विद्रोह गर्ने अवस्था। त्यो सानो विद्रोह किन थिएन भने अहिले चाहिँ तपाईले रेकर्डमा हेर्नुभयो भने 1500 भन्दा धेरै युवाहरू लडाकुहरू थिए भनिन्छ। 60-62 वटा बन्दुक त चाहिँ भरुवा बन्दुकै थिए भनिन्छ। जबकि 52 सालको आन्दोलन गर्दा हामीलाई जनयुद्ध चलाउने भनिएको द्वन्द्व, सशस्त्र द्वन्द्वका नेतृत्वकर्ताले भनेको हामीलाई ताजै छ। 52 सालको फागुन 1 गते जनयुद्ध सुरु गर्ने बेलामा हामीसँग एउटा भरुवा बन्दुक मात्रै थियो भन्ने। त 52 सालमा राज्यसँग लड्न एउटा भरुवा बन्दुक भएकोले त त्यत्रो आँट गरे भने दस्तावेज सुरक्षित छ। 60-62 वटा त बन्दुकै त्यो बेलामा लखन थापाको चाहिँ तपाईको मिलिसियासँग वा कमान्डोसँग थिए भन्ने। त्यो कति ठुलो विद्रोह हुनेवाला थियो। त्यो किन थियो त भन्दा उनलाई जनताको साथ थियो। आज त्यो किन गरे त भन्दा त्यो 1910 सालको जुन मुलुकी ऐनले जस्तो समाज बनाउन खोजेको थियो, जस्तो व्यवस्था लाद्न खोजेको थियो, त्यसको विमतिमा नेतृत्व गर्न चाहन्थे। अर्थात् लखन थापा त्यो बेलामा आफ्नो खाइपाई आएको जागिर छोडेर, सेनाको जागिर छोडेर किन विद्रोही हुन तयार भए भन्दा उनी यो देशमा आज पनि हामीले खोज्दै गरेको समतामूलक भन्छौँ नि, समावेशी वा समानुपातिक सहितको समावेशी हो, यस्तो यस्तो शब्द त्यो बेलामा थिएन, तर यस्तै व्यवस्थाको लागि उनले सपना देखेका थिए र त्यो कानुन मुलुकी ऐन चाहिँ यसको बाधक थियो। त्यसको खिलाफमा उनले उठ्न चाहन्थे, उनले त्यो चिज तयारी गरे। र म यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने लखन थापा मारिए भन्छ, म यो शब्द संशोधन गर्नुपर्छ। लखन थापा चाहिँ मारिएका होइनन्, उनी नमारिन पनि सक्थे चाहेको भए, आत्मसमर्पण गरेको भए फेरि चाहिँ तपाईँको उनी चाहिँ सुख सुविधामा फर्कन पनि सक्थे, तर उनले शहादत प्राप्त गर्न चाहे, मारिएका होइनन्। आफू शहीद हुन चाहिँ आफू तयार भए। हाँसी हाँसी शहीद हुन तयार हुनु र डरले भाग्दै गर्दाखेरि मारिनु बहुत फरक कुरा हो। उनी मारिएका होइनन्, लखटिएर मारिएका होइनन्, भाग्दै गर्दा मारिएका होइनन्, बाँच्न भनेर दगुर्दै गर्दा लोटेर मरेका पनि होइनन्। उनले आउने पुस्तालाई, म यहाँलाई चाहिँ एउटा दिलबहादुर थापा भन्ने भारतीय स्वतन्त्र सङ्ग्रामको एउटा योद्धा जो नेपालका हुन्, मगर हुन्, दिलबहादुर थापा मगर होइन, उनलाई जब जेल भयो उनको श्रीमती भेट्न गएछ क्या, भारतको स्वतन्त्रताको कुरा गर्दैछ। माफी माग्ने हो भने तिमी चाहिँ तपाईँको जेलमुक्त हौ। उनी सुभाष चन्द्र बोसको सेनामा बसेर काम गरेका रहेछन्। ल तिमीले चाहिँ अङ्ग्रेजबाट सुविधा पनि पाउँछौ, तिमीले चाहिँ यो कुरा छोड्नु पर्यो। यो कुरा सम्झाउनको लागि उनको श्रीमतीलाई जहानलाई भनिएको रहेछ। उनले के भने रे बुझ्नुभयो? तिमीले अब गएर भन्दिनु, आउने पुस्तालाई भन्दिनु, हाम्रा आउने सन्ततिलाई भन्दिनु कि तिमीहरू आउने सन्ततिको स्वतन्त्रताको लागि तिम्रो बाबाले शहीद हुन मन्जुर गर्यो भनेर सुनाइदिनु, तब न शहीद हुन्छ। नारा जुलुस आएको देखेर के रहेछ भनेर यसो हेर्दा झुकेर गोली लायो, कुन पार्टीको पर्यो, यो पनि शहीद हो, त्यस्तो पनि शहीद हुन्छ। अनि मान्छे मर्नु राम्रो होइन।
निजले चाहिँ क्षतिपूर्ति पाउनु अलग कुरा हो र शहीद भन्नु अलग कुरा हो। र आइन्दा दिनबाट कसैले पनि यो देशमा नभन्नुहोस् लखन थापा मारिएका थिए, होइन। उहाँले बाँच्ने अनेकन विकल्प हुँदाहुँदै पनि मर्न स्वीकार्नु भएको थियो। किन? उहाँ जस्तोले जब मरण स्वीकार गर्यो अनि 97 सालमा आएर दशरथ चन्द, गङ्गालाल, धर्मभक्त, शुक्रराज शास्त्री जस्ताहरू फेरि मर्न तयार। अनि त 7 साल आइहाल्यो, अनि त फेरि 47 साल पनि आयो, 62 63 पनि आयो, यी 77 पनि आयो। चेतनालाई कसैले रोक्न सक्दैन। त मेरो भनाइ के छ भन्दाखेरि सामान्य एउटा मायावतीजीसँग मात्रै पनि सिकुन्न यो देश चलाउनेले भनेको के? केन्द्रीय सरकारले शहीद भनेको छैन। अमृतसरको एउटा ठिटो हो, पन्जाबको एउटा केटो हो, तर उत्तर प्रदेशको सरकारले यो हाम्रो शहीद हो भनेर घोषणा गर्यो। यो रूपन्देही जत्रो त डल्लो जिल्ला जिल्ला नै बनाइदियो। शहीदलाई गर्ने सम्मान त यस्तो हुन्छ नि। त्यो माधव नेपाल अरू अरू नेताको चाहिँ क्यारिकेचर गरेर चाहिँ देशको प्रधानमन्त्री हिँड्नुभन्दा यस्तो यस्तो राम्रो कुरा सोचे कति देशलाई फाइदा हुन्छ। उहाँ दीपक राजगिरी माग्ने बुढा यो केदार घिमिरे अब टेन्सनमा भइसक्यो, जागिर फुस्क्यो भनेर। अब प्रधानमन्त्रीले हँसाउन हिँडेपछि उनले के गरे? ल त्यस्तो कुरा हुँदैन। लखन थापाको यो मञ्चमा यो कुरा किन भने लखन थापा, आदरणीय लखन थापा जुन उहाँसँग शहीद हुनेछ नि, उहाँहरू साहित्यिक शहीद पनि होइन, धार्मिक शहीद पनि होइन, व्यक्तिगत शहीद पनि होइन, बिल्कुल उहाँ राजनैतिक शहीद हो। राज्य व्यवस्था परिवर्तनको लागि चाहिँ अडिग भएर उभिँदा चाहिँ आफूलाई शहीद बनाएको व्यक्तिहरू। त्यसले गर्दा कुनै दलको कुरा गरौँ नगरौँ, तर राजनीतिको कुरा चाहिँ अवश्य गर्नुपर्छ। राजनीतिक रूपमा चेतनशील हुनलाई हामीलाई लखन थापाले आज होइन, हेर्नुहोस् त 144 वर्ष अगाडि प्रेरित गर्नुभएको छ। त्यो बेलामा होइन हामी समाजभन्दा कति अगाडि थिए होला उहाँ र उहाँको साथीहरू। म यहाँलाई यही कुरा जोड्दै गर्दा अब अन्ततिर भन्छु, गएको चैत्र 11 गते यो कोरोना भन्ने चिज आयो भनेपछि लकडाउन भयो। बिहे पनि सकेसम्म यो साल नगर, गरे पनि सुटुक्क गर भन्यो, चाडपर्व पनि नमनाऊ, मनाए पनि एकदम काम चलाऊ मनाऊ भने। 8 महिना बन्देज गराएर राख्यो। तिहारसम्म त बन्देजै भयो। मान्छे मऱ्यो पनि भनियो, बिरामी भइरहेछ पनि भन्यो। गर्दा गर्दा के आयो, फुत्त चाहिँ दबाई कहिले आउला भन्दा दबाई पनि आएन। पुस 5 गते पो आयो। यो कोरोनाको दबाई भन्दा पहिला पुस 5 गते आयो, बुझ्नुभयो नि। पुस 5 गते जब यो संसदको तल्लो सदन भङ्ग भयो नि, हो त्यसपछि मुस्कमा यस्ता मास्क लाएर, यस्ता लाएर जुत्तामा पनि प्लास्टिकको खोल लगाएर मिटिङ गर्ने नेताहरू हुरुरुरु सडकमा आए। पहिला पहिला फोन गर्दा के भन्थ्यो, साबुन पानीले हात धुनुहोस्, घरबाट बाहिर ननिस्किनुहोस्, आफू पनि बाँच्नुहोस् अरूलाई पनि बचाउनुहोस् भन्थ्यो फोन गर्यो भने। अहिले हेर्नुहोस् त, त्यो दबाई त भर्खर आउँदैछ, आएको पनि कसलाई भन्दा स्वास्थ्य कर्मीहरूलाई, सुरक्षाकर्मीलाई लाउने भनेको छ। त्यो 3 लाख जति आएको छ भन्छ है, चाइनाले 5 लाख दिन्छु भनेको छ। जनताले त लाउन पाएको छैन, नेताले लाउन पाएको छैन। पुस 5 पछि त हुरुरुरु त्यो मास्क कता गयो, प्लास्टिकको जुत्ता कता गयो, घर बाहिर ननिस्कनुहोस्, साबुन पानीले हात धुनुहोस्, आफू पनि बाँच्नुहोस्, अर्कालाई पनि बचाउनुहोस् भन्ने त कता गयो। हिजै यहाँ चाहिँ विशाल मानव सागर आयो भनेर प्रधानमन्त्रीको मान्छेले प्रचार गरेर हेर्दा मान्छे त टन्नै देखि। कोरोना पाएको बिचरा एक वर्ष हुन लाग्यो। अब त्यहाँ हेर्न नजाने त छोड्नु, त्यो व्यापार गर्नेको हालत के भयो होला? यिनलाई क्षतिपूर्ति कसले दिने? त्यो 8 महिना मान्छेलाई तर्साएर बन्धक बनाउँदा बन्द भएका दुकानहरू, पसलहरू, उद्योगहरू, त्यसको क्षतिपूर्ति कसले दिने? कोसँग माग्ने? यी यस्ता स्कुलका बच्चाहरू हेर्नुहोस् त, सही हो भन्दै गएको छ। यी बच्चाहरूलाई घरमै बसेर अनलाइन पढ भन्यो। अब मोबाइल हुनेको पो पढ्ने, मोबाइल त यस्तो नि छ, यस्तो पनि छ, योमा त पढ्ने, योमा कसरी पढ्ने? त्यस्तो गरेर बिजोग साथ राख्ने। अहिले चाहिँ दुईजना मुख्य चाहिँ मान्छेमा दुई चारजनामा के मिलेन, मान्छे चाहिँ लुडो लाएर बाटोमा चाहिँ उसले पनि दुगरेको छ, अर्कोले कहिले भोलि पनि ल्याउने रे नि त। त तपाईँले 10 महिनासम्म यो देशलाई बन्धक बनाउनेहरूलाई कठालोमा समातेर हिसाब चाहिँ माग्ने कहिले? ल भन्नुहोस्, जनताको चेतना त्यो उठ्ने कहिले? दुई चारजना मान्छेले सिङ्गो देशलाई बेकुफ बनाइराखेको छ। यस्तोको विरुद्ध त लखन थापाले 150 वर्ष अगाडि तपाईँको चाहिँ विद्रोह गरिसकेको हो। हामी यहाँ बस्दै आउँदा फेरि यो चलन चाहिँ यस्तो छ के, शहीद पनि हुनै पर्छ रे, तर शहीद चाहिँ मान्छेले के सोच्छन् रे, शहीद भनेको राम्रो, तर आफ्नो घरमा चाहिँ कोही पनि शहीद नजन्मुन् रे क्या, छिमेकीको घरमा चाहिँ हुनु राम्रो रे। मान्छेको स्वार्थी सोच। त मान्छे चाहिँ लखन थापाले गरेको त राम्रो, तर लखन थापाले जस्तो गर्न चाहिँ हामीले किन नचाहने? उहाँले जस्तो विद्रोह गर्न किन नचाहने? अहिलेको सत्ताले जुन खालको हामीलाई 5 वर्षको लागि अब हामीलाई ढुक्क भनेको होइन, त हामीलाई चुनावको मुखमा किन घचेटेर राखे? चुनाव भएन भने यो देशमा फेरि त्यो समस्या जुन आउँछ त्यो परिस्थितिमा हामीलाई किन घचेटेर राखेको छ? आज यस्ता कुराहरू स्वतन्त्र भएर चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। म आशा गर्छु यसै मञ्चबाट कि आउने वर्षबाट केन्द्रीय सरकारको पाठ्यक्रममा परोस् नपरोस्, म आजको यही ऐतिहासिक गरिमामय सभाबाट भन्न चाहन्छु कि म एउटा राजनीतिक कर्मी वा मगर सङ्घको एउटा केन्द्रीय सल्लाहकार भएको नाताले होइन, मात्र होइन, म एउटा चेतनशील नेपाली नागरिकको नाताले अहिले बोल्दै गर्दा जनतासँग भन्न चाहन्छु, हरेक नेपालीसँग, कि आउने वर्ष हरेक फागुन 2 गते प्रथम शहीद र उनको साथीहरूको नाममा हामीले एक दिन सार्वजनिक बिदा पहिल्यै क्यालेन्डरमा घोषणा गरेर उहाँप्रति सम्मान दर्शाउने हिम्मत गर्नुपर्छ। त्यो त नगरपालिकाले पनि गर्न मिल्छ, गाउँपालिकाले पनि गर्न मिल्छ, प्रदेश सरकारको कुरा छोड्नुहोस्, स्थानीय तहका सरकारले पनि गर्न मिल्छ। प्रथम शहीदको बारेमा जे जति सामग्रीहरू प्राप्त भएका छन् त्यसलाई पाठ्यक्रममा राखेर केन्द्रीय पाठ्यक्रममा यदि राख्ने हिम्मत केन्द्रकाहरूले गरेनन् भने पनि स्थानीय पाठ्यक्रम बनाउने अधिकार स्थानीय सरकारहरूलाई छ। स्थानीय पाठ्यक्रमहरूमा अवश्य पनि प्रथम शहीद, उनको योगदान, बलिदान र उनको बारेमा चाहिँ अवश्य पनि स्थानीय पाठ्यक्रममा शैक्षिक संस्थाहरूमा चाहिँ पढाइनेछ भनेर म चाहिँ आह्वान गर्न चाहन्छु, गराइयोस् भन्न चाहन्छु। मन परेन है त ताली पिट्नुहोस् न, हो भन्नुहोस् न, नत्र कसरी हो भन्ने भन्ने, अन्य अर्थ नलगाउनु। अर्को, नेपालमा एउटा राष्ट्रिय विभूति भन्ने चिज, अङ्ग्रेजीमा नेसनल हिरोज भन्छन्, देशका लागि जो हिरो थिए। राष्ट्रिय विभूतिहरू नेपालमा 17 जना जति छन्। त्यो राष्ट्रिय विभूतिभित्र अन्य अर्थ नलागोस्, नालापानीको युद्धमा लडाइँ हाल्ने हारेका बलभद्र कुँवर पनि छन्। सुन्नुहोस् है, एउटा भनाइ सुनेको थियो, इतिहास चाहिँ जित्नेहरूले लेख्छ भनेको त होइन रहेछ। बलभद्र कुँवर त हारेका हुन् नि नालापानीमा, तर उनको इतिहास लेखिएको छ। तर यही जितगढीमा अङ्ग्रेजलाई हराएर जितेको इतिहास लेख्ने उजिर सिंह कर्नेल उजिर सिंह थापाको इतिहासै छैन। त जसले इतिहासमा यो मुलुकको स्वाधीनता जोगाउनमा मुख्य भूमिका खेल्यो उनलाई यो देशमा राष्ट्रिय विभूति भनिएको छैन। जो पराजित भएका छन् उनलाई विभूति भनिएको छ। ल पराजितलाई पनि राख्नुहोस्, केही बिग्रेन, हारे पनि डरलाग्दो लडेर हार्यो भनेर राखेको होला। तर जिते पनि सजिलै जित्यो भनेर भए पनि त राख्नु त पर्यो नि है। उयो तिनौ खोलामा 300 जना गोरा सेनाहरू मारिएका छन्, मजाक हो। 75 जना नेपाली सेना मारिएका छन् त्यो बेलाका, उयो तिनौको जितगढीमा 205 वर्ष अगाडि त्यसरी लडेर तिनलाई परास्त गरेर यो बुटोललाई त्यो बेलाको इस्ट इन्डिया कम्पनीको अङ्ग हुनबाट जोगाउने त्यो सपुतको बारेमा चाहिँ हामीलाई थाहा नहो। म त यहाँसम्म भन्छु, हाम्रो मेयरका प्रतिस्पर्धी हुनुहुन्छ, त्यस्तो झन्डैको मेयर के, अन्य अर्थ नलागोस्, उहाँ हुनुहुन्छ, उहाँले धेरै कुरा गर्नुभएको थियो, म उहाँको अगाडि पनि भन्न चाहन्छु, आउने मेयर पनि हो। यो चाहिँ नगरको नाम बुटोल सहरलाई भोलि महानगर बनायो भने यो बुटोललाई अङ्ग्रेजको चङ्गुलबाट बचाउने, विदेशीको चङ्गुलबाट बचाउने कर्नेल उजेर सिंह थापाको नाममा उजेर सिंह थापा महानगरपालिका बनाउँदा कस्तो होला? कस्तो होला? हजुर, अनि कलाकारले मात्रै कस्तो लाग्यो भन्ने हामीले पनि भनौँ न, कस्तो होला? यो कुरा त मायावतीबाट पनि सिकौँ न। उनी थिए, उनले लडिदिए थिए, उनले अङ्ग्रेजलाई परास्त गरेथे, तब न बुटोलमा हामी चाहिँ ढलक मलक गरेर हिँड्नुपर्ने, नभए अबे भाइ किधर आते हो इधर भनिसक्थ्यो। नेपाली हुनुको गौरवका थियो। उहाँको शालिगमा एउटा फुलमाला हाल्न हाम्रो प्रधानमन्त्रीलाई बटौली आएको बेलामा जाँगर चलेन। समस्या चाहिँ छ है भन्ने बुझिन्छ। बहुत समस्या छ यो देशमा। योभन्दा माथि चिडिया खोला भन्छन्, त्योभन्दा माथि एउटा रामापिथेकस पार्क छ। त्यो भनेको यस्तो चिज हो कि संसारको मान्छेलाई ल्याउने है। त्यो देशमा त्यहाँ एउटा चाहिँ दाँत बाङ्गरा भेटिएको छ क्या, कति वर्ष पुरानो भन्दा 1 करोड 10 लाख वर्ष पुरानो। त्यसले के बताएको छ भन्दा हिजोका पुराना मान्छेहरू नेपालमै बस्थे भन्ने प्रमाण हो के। त्यो चाहिँ सितिमिति चाहिँ अरू देशले सँग हुने चिज होइन, त्यस्तो चिज यहाँ छ। त्यहाँसम्म जाउँ भनेर बिचरा प्रधानमन्त्रीको मनमा त आउने कुरै भएन, लैजाउँ भन्ने पनि तिनको वरिपरि हिँड्नलाई भएन। किन? कुहिरे भिरमा कुन चाहिँ ढुङ्गा खस्ने हो, टिप्पर हिँडेकै हिँडे गर्छ। टिप्पर हिँड्ने बाटोमा नजाउँ प्रधानमन्त्री भन्यो होला। अनि तपाईँको ठाउँको चाहिँ समृद्धि कहाँबाट आउँछ? कहाँबाट आउँछ? भएको चिज चाहिँ लुकाएर राख्ने, अझै कम्बलभित्र पोको पारेर खाल्टो खनेरै राख्ने, त्यस्ता बुटोलका मेयर, त्यस्ता 5 नम्बरका मुख्यमन्त्री, बुझ्नुभयो? अनि त्यस्ता प्रधानमन्त्रीका सहयोगी। कमसेकम हिजो बुटोल आएको बेलामा ऊ यहाँ आएर एकचोटि ढोकिदिएको भए उजिर सिंह थापाको जितगढीमा एकचोटि गएर त्यहाँ नजर गरिदिएको भए अनि त्यहाँ आफ्नो रामापिथेकस पार्क जहाँ छ सिद्ध बाबा नेर त्यहाँ एकचोटि प्रधानमन्त्री भिजिट गरिदिएको भए ल भन्नुहोस्, बुटोललाई नाफा हुन्थ्यो होला घाटा हुन्थ्यो? प्रदेश 5लाई नाफा हुन्थ्यो होला घाटा हुन्थ्यो? कहिले बन्ने हो, कहिले व्यक्तिगत रूपमा बनेको एउटा यातायात चाहिँ उमा उद्घाटन गरेर ठुलो झ्याले, त्यो सरकारले गरेको केबुल कार भए पनि ठिकै हुन्थ्यो। त्यो त एउटा व्यापारीले गर्नु भएको छ, ठिकै छ। त्यो चाहिँ त्यहाँ सरकारको उपलब्धि चाहिँ के त? अब त यस्तो भयो भने कुनै दिन केशव सूर्यवंशीले 15 करोड पर्ने गाडी किन्यो भने पहिला रिबन यही प्रधानमन्त्रीलाई बोलाउनु पर्छ। आहा, 15 करोडको गाडी, तर रिबन तपाईँले काट्नुपर्छ है। पहिलोचोटि इतिहासमा प्रधानमन्त्रीले 15 करोड पर्ने गाडी चाहिँको रिबन काटे भने सरकारले चाहिँ के गर्यो त? हाम्रो त प्रश्न त्यो हो। सरकारको प्रमुखले के गर्यो? हाम्रो प्रश्न त्यो हो। यो कुरा किन गरेको भन्दा पार्टीको सभा जस्तो नलागोस्, प्रधानमन्त्रीलाई सोध्ने, भन्ने, माया गर्ने र हकार्ने पनि हामीलाई छ। हिजो त केपी बा उहाँ मात्रै भयो अरे नि त, होइन? यताबाट पनि केपी सर खबरदार खबरदार छपे है। किन भन्दा उहाँले पोहोर भ्यालेन्टाइनको शुभकामना दिनुभएको थियो के, फागुन 2 भ्यालेन्टाइन पर्छ, फागुन 2 मा पर्दैन कि 14 फेब्रुअरीमा। यो युरोपमा कुनै बेला उहिल्यै जमानामा एउटा पादरी थिए, उनले प्रेमको बिहाको विरोध गर्यो भनेर मारिएका मान्छे थिए। तिनको नाममा यहाँ चाहिँ तपाईँको चर्चा भयो। अब म यहाँलाई भन्छु, एउटा हाम्रो बिचमा एउटा एप्स भन्ने छ के, हाम्रो पात्रो भन्ने एकदम चर्चित एप्स हो त्यो। त्यहाँ हालेपछि पात्रो सबै कुरा थाहा हुन्छ, कुन दिन के तिथि पर्छ जम्मै लेखा हुन्छ। विदेशतिर बसेका साथीहरूले मेहनत गरेर त्यो चाहिँ एप्स बनाउनु भएको, म पनि प्रशंसक हुँ, म पनि प्रयोगकर्ता हुँ। फागुन 2 गते के लेख्नु भएको रहेछ त नि यस्तो बुद्धिजीवी साथीहरूले भनेर खोलेर हेरेको, फागुन 2 गते भनेको प्रणय दिवस हो, यस्तो हो, यस्तो गर्यो, प्रेम गर्न नपाएर बिहे गर्न नपाउँदा फलाना मान्छेले विरोध गर्यो, फलाना मार्यो भनेर लेखेको रहेछ। यति धेरै त नेपालबाट चाहिँ बनेको एप्समा नेपालका प्रथम शहीदको तिथिको दिन प्रथम शहीदको प पनि लेखिँदैन र उनको बारेमा केही चर्चा नगरेर एउटा पादरीको चर्चा गरिन्छ भने सोच्नुहोस्, यो देशका बुद्धिजीवी भन्नेको दिमाग धमिराले कतिसम्म खाइसकेका छ, सोच्नुहोस्। राज्यले प्रथम शहीद घोषणा मगर सङ्घले गरेको भए गर्दै गर्छ भनेर चित्त बुझाउनु के, राज्यले घोषणा गरेर 5 वर्ष अगाडि प्रथम शहीदको दर्जा दिएको व्यक्तिमा देशको एउटा प्रमुख चाहिँ मिडियाको त्यस्तो एप्समा त्यो चिज हुनु। अब अहिले चाहिँ के गर्ने, के भन्छ, धारे हात लाएर अर्को वर्ष चाहिँ फागुन 2 भनेको प्रथम शहीद स्मृति दिवस हुन्, लखन थापा भनेको उहाँ हुनुहुन्थ्यो भनेर अवश्य पनि लेख्न पाइयोस्, पढ्न पाइयोस् भनेर यो हाम्रो पात्र बनाउने सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु। अब धेरै कुरा नभनौँ होला, म छोटोमा आजको दिनमा लखन थापाजीको कुरा गर्दै गर्दा यहाँ शालिग किन आयो भन्ने कुरा राखेर म बिट मार्छु। उहाँको चाहिँ मुख्य दुईटा योगदान थियो, जसमध्ये के भन्दा उहाँ जाति प्रथा, जातिवादी व्यवस्थाको अन्त्य चाहनुहुन्थ्यो। त्यसको एउटा प्रमाण के भन्दा त्यो बेलामा जातभात नमान्ने, छुवाछुत नमान्ने जोसमनी मत भन्ने एउटा धार्मिक मत थियो, त्यसको चाहिँ उहाँ चाहिँ अभियन्ता अनुयायी पनि हुनुहुन्थ्यो। र जब जङ्गबहादुरले 1910 सालमा त्यो कानुन लादेपछि अब असह्य भयो भनेर उहाँले सेनाको जागिर छोडेर, सुविधाको जीवन छोडेर विद्रोहमा उत्रनु भयो। त्यो बेलामा म भन्छु 60-62वटा तपाईँको चाहिँ भरुवा बन्दुक त्यो जमानामा 150 वर्ष अगाडि जम्मा गर्नु भनेको, त्यो जमानामा 1500 2000 युवाहरू लडाकु तयार गर्नु भनेको त्यो मजाकको कुरा थिएन।
त्यो एक दिनमा भएको कुरा पनि थिएन है। र यदि लखन थापा त्यस्तै महत्त्वहीन व्यक्ति हुन्थ्यो भने यति ठुलो नेपाली शब्दकोशमा लखन थापा भनेको चाहिँ यस्तो हो उस्तो हो भनेर उनको चाहिँ तेजोवध गर्ने, उनलाई अपमानित गर्ने शब्द त्यो शब्दकोश डिक्सनरी लेख्ने मान्छेले लेख्नुपर्ने जरुरत पनि थिएन, कसैले लेख्नुपर्ने थिएन। त्यो बेलाको सत्ताको ताबेदारी गर्नेले त्यहाँसम्म हल्ला चलाएको। अनि अर्को एउटा पक्ष मैले जोडेँ कि उजिर सिंहसँगै गाँसिएको कुरा, यो भूमि भनेको अङ्ग्रेजलाई परास्त गरेको भूमि हो। त्यसरी नै उनी चाहिँ उनको एउटा अभियान थियो कि जङ्गबहादुरको सत्ताले विदेशीको गुलामी गर्यो। त्यो बेलामा विदेशी भन्ने शब्द प्रयोग हुँदैन थियो, म्लेच्छे भन्थ्यो है, म्लेच्छे भनिन्थ्यो गोराहरूलाई विशेष गरेर। उनीहरूको गुलामी गर्यो, उनीहरूलाई चाहिँ देश बेच्यो, उनीहरूको चाहिँ तपाईँलाई थाहा छ जङ्गबहादुरले त्यो बेलाको त्यो जमानाकै लाखौँ रुपियाँ युरोप घुम्नमा खर्च गरेका छन्। त यसरी त्यो व्यक्तिले अब विदेशीतिर बढी लस्यो भनेपछि त्यो अर्को मुद्दा, राष्ट्रवादी मुद्दा, सार्वभौम चेतना भएको एउटा नागरिकले उठाउने मुद्दा उहाँले टिप्नु भएको। त्यसले गर्दा आज लखन थापा आज मात्र होइन, जबसम्म यो देशमा सबै खालको विभेद, चाहे जातीय विभेद होस्, धार्मिक विभेद होस्, सांस्कृतिक विभेद होस्, भाषिक विभेद होस्, जुन 1910 सालबाट संस्थागत कायम गरियो कानुन बनाएर हो, त्यसको जुन खालको विभेद रहिरहन्जेलसम्म अनि जबसम्म विदेशीको दलाली गर्ने दलहरू, विदेशीको दलाली गर्ने नेताहरू यो देशमा जगजगी रहिरहँदासम्म, यो दुईटा चाहिँ परिस्थिति रहिरहँदासम्म लखन थापा उहाँको अभियान तपाईँ हामीसँग रहिरहनुपर्छ, रहिरहनुपर्छ, रहिरहनुपर्छ र रहिरहनेछन्, रहिरहनेछन्, रहिरहनेछन्। यो चेतनाको चाहिँ पुञ्ज आजसम्म यहाँ आउँदा किन केन्द्रीय सत्ताले त्यो चिज गर्दैन भन्दा मलाई लाग्दछ कि उसले जब लखन थापाको बारेमा उनलाई चाहिँ राष्ट्रिय विभूति घोषणा गरिन्छ, फागुन 2 लाई मान्यता दिइन्छ, पाठ्यक्रममा आएपछि भोलि उनले के को लागि लडेका थिए, के को लागि शहीद हुन मन्जुर गरेका थिए भन्ने कुराहरूको पनि खोजी हुन्छ। त्यस्तो अवस्थामा जनता बढी जागरुक हुन्छन्, चेतनशील हुन्छन्, सङ्गठित पनि हुन सक्छन् भन्ने कुरा मन नपरेर हो कि त भन्नुपर्ने अवस्था छ। यदि होइन जनताको प्रतिनिधि हौँ भन्छन् भने म अहिले पनि भन्छु, फोटो अहिले जहीँ पनि पाइन्छ, युट्युबमा सरी यो गुगलमा छ, सकिन्छ भने आउने हरेक फागुन 2 गते यस्ता सडकमा होइन घरमा आफ्नो कार्यालयमा हामीले यतिको परिवर्तनको लागि लडेका यी सपुत र उनको चाहिँ सहयोगीको सम्मानमा हामीले चाहिँ उनको तस्बिर अनिवार्य रूपमा टाँग्नु पर्नेछ, टाँग्नु उचित हुनेछ र टाँग्नुहोस् भनेर पनि म एउटा चेतनशील नेपाली नागरिकको नाताले म आह्वान गर्न चाहन्छु। यति भन्दै 145औं प्रथम शहीद दिवस आउने वर्ष राज्यको तर्फबाट, केन्द्रकै तर्फबाट, प्रदेश र स्थानीय तहको तर्फबाट मनाउने परिस्थिति बनोस्, सद्बुद्धि आओस् र यसलाई यो चाहिँ वीरगति प्राप्त गरेको दिनलाई सम्झेर हामीले राजनीतिक रूपमा कति पायौँ, कति चाहिँ पाउन बाँकी छ भनेर हरेक नेपाली नागरिकलाई राजनीतिक हिसाब किताब गर्ने चेतना र जागरण प्राप्त हुने दिन पनि बनोस् भनेर भन्न चाहन्छु। र हाम्रो बिचमा यस्तो अभियानमा कि यो हुनु जरुरी छैन कि तपाईँको एउटा जुनसुकै समुदायको जुनसुकै नेपालीले गर्न सक्छ। यो क्रममा एउटा दबेको इतिहास, कुचलेको इतिहासहरूलाई बाहिर ल्याउनमा आफ्नो लेखनीबाट निकै योगदान गर्दै आउनुभएका नाताले हामीले नजिकबाट आफ्नै एउटा चाहिँ चेतनाको पुञ्जको रूपमा देखेका युग पाठकजी हुनुहुन्छ।
म उहाँलाई सार्वजनिक रूपमै बुटवलमा उहाँ पहिलोपटक अवसरमा सार्वजनिक रूपमा एकचोटि अभिनन्दन गरौँ भन्ने आह्वान गर्छु। कृपया युगजी यसो अभिवादन सुन्नु ल, उहाँलाई चाहिँ हामी सम्मान, किन उहाँले पनि यो चेतनाको पुञ्जलाई लिएर काठमाडौँको सुविधा सम्पन्न जीवनलाई छोडेर पनि आफ्नो कलमलाई तेज रूपमा एउटा गति दिइरहनु भएको व्यक्तित्वलाई आजको दिनमा पाउँदा यो वास्तवमै ऐतिहासिक भएको छ। र म त अझै उहाँ भैरवा जाँदै हुनुहुन्छ, काठमाडौँ जाने क्रममा त्यहाँ यस्तै एउटा शालिग छ, अग्रणी शहीद सुखदेव गुरुङको, उहाँको पनि तिथि आउँदैछ, जसलाई अहिलेसम्म राज्यले शहीद मानेको छ। 1933 साल चैत्र 10 गते चाहिँ उहाँको तिथि पर्छ शहादतको। फेरि यो कुनै फेरि तमु छोधीले खोजेर ल्याएको, कुनै चाहिँ गुरुङहरूले खोजेर ल्याएको होइन। यो चाहिँ नेपालका बुद्धिजीवी, क्याम्पसका प्राध्यापक, लेखक, अहिले चाहिँ मेरो विचारमा 90 वर्ष पुग्न लाग्नुभयो होला, त्रिरत्न मानन्धर भन्ने हुनुहुन्छ। उहाँले आजभन्दा 25-30 वर्ष अगाडि नै आफ्नो पुस्तकमा त्यो कुरा लेखेर राख्नु। त्यो चिज खोज्ने क्रममा हाम्रा युवा पत्रकार साथीहरू सुन्दर गुरुङ जस्ताहरू, लोकनेश ढेङ्गा मगर जस्ताहरू लागेर उहाँलाई चाहिँ भेटेपछि उहाँले त्यो सूत्रहरू दिनुभयो। अरू खोजी गरेपछि 2065 सालबाट उहाँ पनि शालिग ठडिएको छ, तर चाहिँ दस्तावेजले शहीद भन्छ। तर को शहीद थिए भन्दा उहाँ इतिहासमा पढ्दा आफूलाई बौद्ध बादशाह घोषणा गरेको खण्डमा जेलमा परेर जेलमै षड्यन्त्रपूर्वक मारिएका मान्छे। त अब बौद्ध बादशाहको अर्थ के हो त भन्दा आज पनि उहाँको भैरवामा त्यो शालिग किन छ भन्दा जब 1910मा एकल धर्म हिन्दूवादी सत्ता लादियो, जातिवादी सत्ता लादियो, त्यो बेलामा एउटा बौद्ध मार्गी सुखदेव गुरुङलाई त्यो पाच्य भएन। त्यसले गर्दा उहाँले यदि चाहिँ अर्को हिन्दू धर्म चाहिँ र सापेक्ष राज्य हुन्छ भने म बुद्धिस्टले कहाँ राज्य खोज्ने भनेर उनले छुट्टै मेरो राज्य बनाउँछु भनेर विद्रोह गरेको मान्छे। आजको भाषामा भन्दा धर्मनिरपेक्षताको लडाइँ लडेको मान्छे हो। त्यसले गर्दा जसरी लखन थापा उहाँभन्दा 1 महिना 8 दिन लगभग अगाडि शहीद हुनुभएको लखन थापा र उहाँको साथीहरूले, सहयोगीले जसरी नेपालको सबै खालको उत्पीडनहरू र विदेशी हस्तक्षेप र विदेशीसँग आत्मसमर्पण गर्ने सत्तासीनको विरुद्धमा विद्रोह गरेका थिए, त्यसरी नै लखन थापाको पछाडि मारिनुभएका 1 महिना 8 दिन पछाडि मारिनुभएका शहीद सुखदेव गुरुङ चाहिँ मूलत आफ्नो धार्मिक अधिकारको होइन के चाहिँ अधिकारको कुरा गर्दाखेरि जेलमा पारेर मारिनु भएको व्यक्तित्व। आजको भाषामा भन्दा उहाँ धर्म निरपेक्षताको पहिलो अभियन्ता हुनुहुन्थ्यो भनेर हामीले भन्न सक्छौँ। मलाई लाग्छ उहाँ जस्तो, हाम्रो युगजी जस्तो हाम्रो व्यक्तित्वले उहाँले अब तपाईँको उर्गेनको घोडा जस्ता धेरै चाहिँ चर्चित पुस्तकबाट यस्ता नखुलेका पाटा बाहिर ल्याउनाले नेपाल देशका जनताले एउटा यथार्थलाई हेर्न पाए जस्तो यसरी ओझेलमा परेका शहीदहरूलाई पनि अगाडि ल्याउन उहाँको अवश्य पनि चाहिँ कलमले पनि साथ दिनेछ, चेतनाले अवश्य पनि चाहिँ सङ्कल्प गर्नेछ भनेर आजको दिन मैले भन्नु मलाई चाहिँ उपयुक्त लागेको हुँदा भने है युगजी। यति भन्दै यहाँहरू सबैको लागि म धन्यवाद भन्दै 144औं प्रथम शहीद लखन थापा दिवसले हामीमा देशमा भएका राजनीतिक विकृति, राजनीतिक आत्मसमर्पण, राजनीतिक व्यवस्था र राजनीतिक रूपमा चाहिँ हस्तक्षेप, यो सबैको विरुद्धमा जाग्ने, चेतनशील हुने र एउटा नागरिकको नाताले राम्रो र नराम्रो छुट्याएर आफ्नो अधिकार प्रयोग गर्न सक्ने एउटा नेपाली हुने त्यो हैसियत, त्यस्तो सोच, त्यस्तो चेतना, त्यस्तो प्रेरणा अवश्य प्रदान गरोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।